कान्छी र सागरलाई राति सुतिरहेको अवस्थामा बारम्बार आएर चेक गर्ने मान्छे को होला त दर्शकबिन? आज हामी यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भर्खर मात्र सोफियाले आफूले मन पराएको केटासँग बिहे गर्न नपाउँदा र आफ्नो बुवाले अर्को केटासँग बिहे गर्न लागेको थाहा पाएर सोफिया म अब यो जिन्दगी बाँच्न चाहन्न, म मर्छु भनेर कान्छीको भाइलाई फोन गरिन्। अनि कान्छीका भाइले आफ्नो दिदी कान्छी र सागरलाई लिएर सोफियालाई बचाएर आफ्नो घरमा ल्याएका थिए। सोफियाको बाबाले आफ्नो छोरीलाई एक रात नदेखेपछि कहीँ कतै मेरो छोरी झुन्डिएर त मरिन भन्ने शङ्का पनि सोफियाको बाबालाई लाग्न थाल्यो। अनि छोरीको खुसीभन्दा अरू ठुलो कुरा केही पनि हुन सक्दैन। मैले छोरीको खुसीको लागि छोरीले नै मन पराएको केटासँग बिहे गर्नुपर्छ भनेर कान्छीको भाइको घर गएर भन्न थालेकी छोरी, अब म यही केटासँग तिम्रो बिहे गरिदिन्छु, अहिलेलाई तिमी मसँग हिँड भनेर सोफियालाई सोफियाको बाबाले आफ्नो घरमा लिएर गए। यसरी कान्छीको जीवनमा एक पछि अर्को समस्याको समाधान हुँदै जाँदा अर्को समस्या झन बल्झिँदै गइरहेको थियो। कान्छीको परिवार बेलुका खानासाना खाएर सुत्न जाँदा कान्छी र सागर पनि एउटा रुममा सुतिरहेको अवस्थामा झ्यालबाट बारम्बार कोही मान्छे आएर हेरिरहेको योभन्दा अगाडि पनि थियो र त्यस रात पनि कान्छी र सागरलाई झ्यालबाट घुरेर हेरिरहेको कान्छी र सागरले देखेका थिए। आखिरी सागर र कान्छी राति सुतिरहेको अवस्थामा झ्यालबाट कान्छी र सागरलाई लुकेर बारम्बार हेरिराख्ने व्यक्ति को थियो भनेर अलिकति महसुस गर्ने हो भने पक्कै पनि सागरको पछाडि सलिना रहेकोले सलिनाले सागरलाई पछि लागेर सागर र कान्छीलाई त्यो झ्यालबाट हेरेको हुन सक्ने सम्भावना बढी नै देखिएको छ। कान्छी र सागरलाई राति सुतिरहेको अवस्थामा कान्छी र सागरले त्यो व्यक्तिलाई त भेट्न नसके पनि भोलिपल्ट कान्छीले त्यो झ्यालबाट हेर्ने व्यक्तिले केही झ्यालमा सामान छोडेकोले कान्छीले पत्ता लगाइसकेकी छिन् कि यो सामान कसको हो र किन यस्तो गरिरहेको छ भन्ने कुरा। अब आउने दिनहरूमा कान्छीले ती कुराहरू थाहा पाएर त्यस व्यक्तिलाई कान्छीले कारबाही अवश्य गर्नेछिन् भन्दै आजको कान्छी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।